आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। सरकारले बैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। तर चुनावका लागि निर्वाचन आयोगले कम्तीमा 120 दिन पहिले नै मिति घोषणा हुनुपर्ने धारणा सार्वजनिक गर्दै आएको थियो। तर अब निर्वाचन आउन मात्र 81 दिन बाँकी छ। स्थानीय निर्वाचन गर्नका लागि आयोगलाई 5वटा कानुन चाहिने भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पारित 4वटा कानुन मात्रै प्रमाणित गर्नुभएको छ। राजनीतिक दल सम्बन्धी कानुन अझै पनि राज्य व्यवस्था समितिको उपसमितिमा छलफलकै क्रममा छ। निर्वाचनका लागि राजनीतिक, कानुनी र प्राविधिक यी तीनै पक्ष बलियो हुन जरुरी छ। तर बैशाख अन्तिम साता चुनाव गराउन यी तीनवटै तयारी पूर्ण छैनन्। मधेश केन्द्रित दलहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। निर्वाचन सम्बन्धी ऐन पूर्ण छैन। आयोगले आन्तरिक रूपमा प्राविधिक तयारी गरे पनि त्यो पर्याप्त छैन। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आयोगको हातमा नपर्दासम्म मतदान केन्द्र र प्रशासनिक भवन कहाँ राख्ने टुङ्गो लगाउन सकिने अवस्था पनि छैन। यी तमाम चुनौतीका बावजुद पनि निर्वाचन आयोगले बैशाख 31 गते चुनाव सम्पन्न गर्ने अठोट लिएको छ। तर के राजनीतिक दलहरू साँच्चै चुनावका लागि इमान्दार छन्? यसबीच निर्वाचन आयोगले आवश्यक प्राविधिक तयारी गर्न सक्छ? आगामी निर्वाचन सम्बन्धी यस्तै अनेक प्रश्नको जवाब खोज्न मैले आज प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवलाई टफ टकमा निम्त्याएको छु। डाक्टर अयोधी प्रसाद यादवजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु। इलेक्सनको सन्दर्भमा अहिले ज्यादै हामीले मेहनतको साथमा अगाडि बढिराख्नु परेको हुनाले शारीरिक रूपमा एकदम स्वस्थ छु र यो शारीरिक स्वस्थताले मलाई निर्वाचनको अभियानमा जुट्न बल प्रदान गरेको छ।
रहनै पर्छ। तपाईँलाई बधाई पनि दिन चाहन्छु। तपाईँले भनेकै मितिमा सरकारले निर्वाचनको मिति घोषणा गरिदियो, खुसी पनि त हुनुहुन्छ होला नि?
हामी सबैले खुसी हुनुपर्ने विषय हो यो। निर्वाचन आयोग त नेपालको संविधान अनुसार नेपाली जनताको प्रतिनिधित्व गर्ने, निर्वाचन सञ्चालन गर्ने, रेखदेख निर्देशन गर्ने एउटा संस्था हो, संवैधानिक संस्था हो र संवैधानिक संस्थाले जुन काम गर्छ नेपाली जनताको नाममा गर्छ, संविधानको नाममा गर्छ। यसमा सबै हामीले खुसी हुनैपर्छ, हामी सबै प्लिज हुनुपर्छ यसमा।
निर्वाचनको मिति घोषणा भयो भनेर खुसी हुनुभएको कि निर्वाचन गर्न सक्छु भनेर खुसी हुनुभएको?
होइन, निर्वाचन गर्नको लागि एउटा निश्चित मिति तिथि त चाहिन्छ।
हो,
त्यो मिति तिथि भएको हुनाले अब निर्वाचन आयोग स्वाभाविक रूपमा मिति पनि आयो र निर्वाचन त्यो मितिमा सम्पादन गर्नको लागि पनि हामी दृढतापूर्वक अगाडि बढिराखेकोमा खुसी छौँ।
सक्नुहुन्छ।
यसमा शङ्का नगर्नुहोस् न। यहाँ जहाँ दृढता हुन्छ, आत्मविश्वास हुन्छ, त्यहाँ सफलता आफै आउँछ अगाडि।
तर तपाईँहरू अस्ति आफै हुन त यो हाम्रा राजनीतिज्ञहरूको चरित्र जानेर होला, अक्सर उनीहरू लास्ट आवरमा कुनै निर्णय गर्न सक्छन् अथवा निर्णय पुग्छन् भनेर भन्नुहुन्थ्यो होला कि हामीलाई कम्तीमा पनि 120 दिन चाहिँ दियो है भनेर माग्ने चलन थियो तपाईँहरूले। त्यतिसम्ममा हामी कम्प्रोमाइज गर्छौँ अथवा गर्न सक्छौँ, मिनिमम यति चाहिन्छ भन्नुहुन्थ्यो। तर सरकारले त्यति समय त दिएन, 120 दिन। आज तपाईँसँग कुरा गरिरहँदाखेरि अब 81 दिन मात्रै बाँकी छ। आज हामी बुधबार कुरा गर्दैछौँ। त्यसले केही असर गर्छ तपाईँहरूलाई अथवा चाहिने जति तयारी गरिसक्नु भएको थियो?
होइन, हामीले अभ्यास गरेका छौँ निर्वाचनको। 2064 सालमा चैत 28 गते हाम्रो निर्वाचन भएको थियो। त्यसमा कति समय पाएका थियौँ हामी र त्यस्तै हामीले अन्य निर्वाचनहरू पनि नेपालमा हाम्रा प्रतिनिधि सभाको निर्वाचनहरू नेपाल अधिराज्यको संविधान 2047 को आधारमा भएको छ र 2070 को पनि संविधान सभाको निर्वाचन भएको छ। यी सबै निर्वाचनहरूको अनुभव र अहिले जुन नयाँ संविधान आयो, नयाँ संविधानको आधारमा निर्वाचन गर्नुपर्ने जुन बाध्यात्मक व्यवस्था छ, एउटा निश्चित समयभित्र 2074 माघ 7 भित्र 3वटा प्रत्यक्ष निर्वाचन, एउटा राष्ट्रसभाको निर्वाचन गर्नुपर्नेछ। त्यसको लागि निर्वाचन आयोग निरन्तर तयारी गरिराखेको छ। हाम्रा केही आधारभूत तयारी हुन्छ, प्री इलेक्सन पिरियडको तयारीहरू हामी गरिराखेका थियौँ।
ठिक छ।
त्यसले गर्दाखेरि 120 दिनको समय अहिले त कानुनमा पनि आइसकेको छ। निर्वाचन अवधि भन्दाखेरि 120 दिनको अवधिलाई जनाएको छ। त्योभन्दा कम पनि हुन सक्छन्। त्यो धेरै कुराहरूमाथि पोलिटिकल सिचुएसनमाथि पनि निर्भर गर्छन्, देशको अवस्थाको र निर्वाचन गर्नुपर्ने आवश्यकता पनि थियो।
अब अहिले हामीले निर्वाचनको लागि अगाडि बढेन भने, केही हामी जोखिम लिएर पनि अगाडि बढेन भने फेरि बर्सातको समय हुन्छ, फेरि आगामी दिनमा कार्तिक मङ्सिरमा हुन सक्दैन।
ठिक छ, होइन? हिजो एउटा कार्यक्रममा तपाईँ बडो उत्साहित भएर भन्दै हुनुहुन्थ्यो कि यो निर्वाचन कसैले रोक्न सक्दैन, बडो एक किसिमको कन्फिडेन्स देखाइरहनु भएको थियो। म आफै पनि यो लोकतन्त्रमा को पक्षधर हुँ, निर्वाचनलाई विश्वास गर्छु, समयमा निर्वाचनहरू हुनुपर्छ, त्यसले प्रजातन्त्रहरू बलियो हुन्छ भन्ने विश्वास राख्छु। तर मेरो प्रश्न के भने तपाईँको यो उत्साह अथवा यो विश्वासका आधारहरू चाहिँ के के छन्, बनाइसक्नु भएको छ अथवा देख्नु भएको छ?
ए यो आधार थुप्रै छन्। पहिलो त के भने पूर्व तयारी। म आफ्नो इक्जामिनेसनको बेलामा म तयारी गर्दैन थिएँ, युनिभर्सिटीको इक्जामिनेसन म सुत्थेँ त्यति बेला, किनभने मेरो तयारी सुरुदेखि नै हुन्छ, निरन्तर तयारी। त जहाँ कन्टिन्युस हुन्छ नि, कन्टिन्युटी जहाँ हुँदैन त्यहाँ अप्ठ्यारो हुन्छ। म त निर्वाचन आयोगको दुईवटा निर्वाचन पनि गराएको टिमको एउटा प्रोडक्ट पनि हुँ र अहिलेको अवस्थामा जब संविधान जारी भयो त निर्वाचन आयोगको दायित्वभित्र पर्न आयो। अब राष्ट्रपतिको निर्वाचनदेखि लिएर वडा सदस्यसम्मको निर्वाचन गराउनुपर्छ भने निर्वाचन आयोगले के के तयारी गर्नुपर्छ मैले टाइमलाइन बनाएर आफ्ना कामहरू अगाडि बढाएका छौँ। त्यो बढाउने क्रममा अहिले स्थानीय तहको निर्वाचनको मिति जुन घोषणा भयो, यसलाई मैले सहज रूपमा लिएको छु, यसलाई ठुलो चुनौतीको रूपमा लिएको छैन, यो अवसरको रूपमा मेरो भएको छ। हालाकि अप्ठ्याराहरू थुप्रै छन् र त्यसकारण यसका कारण के छन्, किन यो छोटो 120 दिनभन्दा पनि 82 दिनमै या 81 दिनमै 83 दिनमै हामीले जुन एउटा मितिको लागि सहमति जनाएका छौँ नेपाल सरकारलाई अस्ति, त्यसको कारण प्रमुख कारण के हो भने मानवीय शक्ति नै सबभन्दा ठुलो शक्ति हो। त मानवीय शक्ति भनेको हाम्रो निर्वाचन आयोगको जनशक्ति हो। त्यो निर्वाचन आयोगको जनशक्तिसँग मैले निकै परामर्श गरेँ, छलफल गरेँ, आफ्ना अपवर्ड र ब्याकवर्ड दुइटै टाइमलाइनको आधारमा छलफल गरेँ र त्यसको आधारमा म विश्वस्त भएँ कि हामीले निर्वाचन सम्पादन गर्न सक्छौँ। एउटा त्यो जनशक्ति, एउटा जनशक्ति ठुलो विषय हो।
तर आम मानिस
त्यस सँगसँगै अर्को विषयका अवसरहरू पनि छन् कि निर्वाचन आयोगले चाहिने साधन स्रोत, साधन स्रोतको लागि निर्वाचन आयोगको व्यवस्थापनलाई सहयोग गर्नको लागि, निर्वाचनको काममा सहयोग गर्नको लागि नेपाल सरकारले जुन प्रतिबद्धता देखाएको छ र हामीले विश्वास दिएको छ र then and there तत्कालै तुरन्तै निर्णयहरू पनि गरेको छ, त्यसले निर्वाचन आयोग विश्वस्त भएको छ। यो ज्यादै महत्त्वपूर्ण विषय पनि हो।
त्यो तपाईँको विश्वास भयो, तर आम मानिसमा त शङ्का छ नि निर्वाचन हुने कुरामा, उनले त बाहिरको परिस्थिति पनि हेर्छन्
निर्वाचन गराउने यसो छ दिलभूषणजी, निर्वाचन सञ्चालन गर्ने, रेखदेख गर्ने, नियन्त्रण गर्ने, निर्देशन दिने काम निर्वाचन आयोगले गर्छ। आम मान्छेलाई जब त्यो सफलता प्राप्त हुन्छ, प्रोडक्ट प्राप्त हुन्छ, त्यति बेला विश्वास हुन्छ। अहिले उहाँहरूले सञ्चालन बन्ने गर्ने ठाउँमा त हुनुहुन्न, उहाँहरूले समस्या नै जटिलताहरू नै हेर्नुहुन्छ। म त सम्भावना पनि देख्छु नि त, म जुन ठाउँमा छु म सम्भावना पनि देख्छु, चुनौती पनि देख्छु र चुनौतीलाई समाधान गर्दै आफ्ना सम्भावनाहरू, अवसरहरूलाई उपयोग गर्दै अगाडि बढ्नुपर्छ।
निश्चित रूपमा। तर डाक्टर साहब, म यो प्रश्न तपाईँले किन सोधिरहेको छु भने 2064 सालमा पनि सरकारले जेठमा चुनाव गर्छु भनेर भने घोषणा गरे। निर्वाचन आयोगका आयुक्तहरू बडो उत्साहित भएर हामी जेठमा चुनाव गर्छौँ पनि भने, तर पछि हाम्रो तयारी पुगेन, हामी गर्न सक्दैनौँ पनि भने, होइन?
होइन, त्यति बेला म पनि थिएँ, त्यति बेला हाम्रो तयारीको कुरा थिएन, निर्वाचन आयोगको पक्षबाट त्यसमा कुनै त्रुटि थिएन, हामी तयार थियौँ। तर त्यति बेलाको अन्तरिम व्यवस्थापिका संसदबाट निर्वाचन सम्बन्धी कानुन प्राप्त नभएको हुनाले निर्वाचन आयोगले 2063 चैत 29 गते निर्णय गरेर नेपाल सरकारलाई जानकारी गरायो कि अब ज्येष्ठको निर्वाचन गर्न सम्भव छैन। कानुन थिएन, कानुन दिने अन्तरिम व्यवस्थापिका संसदको जिम्मेवारी थियो। त्यो दोस्रो पटक पनि भयो तपाईँकोलाई 2069 साल जब ज्येष्ठ 14 गते संविधान सभा अवसान भयो त त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीज्यूले मङ्सिर 6 गतेको निर्वाचनको मिति घोषणा गर्नुभयो। तर त्यो घोषणा सँगसँगै हामीलाई कानुन पनि चाहियो। त्यो कानुन त्यति बेला पनि हामीले निर्णय गरियौँ साउन महिनामा गएर कि विविध कारणहरू हामीले उल्लेख गरेर नेपाल सरकारले जानकारी गरायौँ कि मङ्सिर 6 को निर्वाचन सम्भव छैन।
एक्ज्याक्टली। यदि
हाम्रो त्यो पनि हो, उदाहरण छ।
त्यसो भए अहिले सरकारलाई तपाईँले बुझ्ने गरी भनिदिनु भएको छ कि तपाईँ आफै आयुक्त हुँदाखेरि जो प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो उहाँले यहाँ बसेर भन्नुभएको म सम्झिन्छु कि कुनै पनि निर्वाचन गर्न तीन पक्षहरू महत्त्वपूर्ण हुन्छन्, एउटा राजनीति, दोस्रो कानुनी र तेस्रो प्राविधिक। तपाईँको पक्षमा धेरै प्राविधिक कुराहरू होला, तर राजनीतिक र कानुनी कुरा त सरकारले व्यवस्थापन गर्नु पर्यो अथवा यी दलहरूले त्यसलाई सुल्झाउनु पर्यो। त्यो सुल्झाउने परिस्थिति हुँदाखेरि मात्रै तपाईँले बैशाख 31 गते निर्वाचन गर्न सक्छु, त्यो पोलिटिकल लेभलबाटै त्यस्तो कुराहरू भएन भने त मेरो हातमा केही पनि छैन भन्ने पनि बुझ्ने गरी भनिदिनु पऱ्यो नि, नभए त पछि सारा दोष तपाईँलाई थुपर्छन् अरूले।
होइन, त्यस्तो छैन, होइन, त्यो यहाँले कुनै किसिमको त्यस्तो किसिमको एनालाइसिस गर्नुभन्दा हामीले के एनालाइसिस गर्नुपर्छ, हामीले अब पोलिटिकल एनालिस्टहरूको आफ्नो आफ्नो दृष्टिकोण होला, तर निर्वाचन आयोगको दृष्टिकोणबाट जुन यहाँले राख्नुभयो कि कानुनको कुरा र राजनीतिको विषयको कुरा, यो मिति जुन घोषणा भएको छ त्यो पनि एउटा राजनीतिक सहमतिको प्रोडक्ट हो।
पक्का हो? त्यो त देखिँदैन।
किनभने राजनीति तर हामी त देखिराखेका छौँ कि अहिले सरकारमा भएका राजनीतिक दलहरूको सहमतिमा छ।
जुन दिन प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभयो
हिजो मात्रै राजनीतिक दलहरूको सम्माननीय प्रधानमन्त्रीले बैठक बोलाउनु भएको थियो र त्यहाँ सबैले बडो राम्रोसँग ताली बजाएर यो मिति घोषणा गर्ने कुराले स्वागत गरेको छ।
तिनको सहमतिले पुग्छ, तर मधेसी मोर्चा त उतापट्टि आगो तताइ सडक बालिरहेको थियो नि होइन?
ठिक छ, हो, त्यो पनि भएको छ। त्यो त आज मात्रै होइन नि त, त्यो आज मात्रै होइन नि त।
त्यसलाई हामी नेपाली राजनीतिमा, नेपाली राजनीति होइन, त्यो पर्दैन।
सुन्नुहोस् न, यो आज मात्रै होइन, 64मा पनि त्यो आगो बालेको थियो र अन्तिममा गएर सम्झौता भयो। त्यसपछि उहाँहरूले पनि आउनुभयो निर्वाचनमा, संविधान सभाको निर्वाचनमा आउनुभयो। अहिले पनि मलाई विश्वास छ कि जुन राजनीतिक परिस्थिति छ, जुन फ्रेजल कन्डिसन छ, असहमति छ, त्यो असहमतिहरूलाई समाधान गर्नको लागि अहिले राजनीतिक दलहरूको बिचमा जुन संवाद चलिराखेको छ, छलफल चलिराखेको छ, गम्भीर रूपमा नेपाल सरकारको अगुवाईमा नेपाल सरकारले जुन प्रयास गरिराखेको छ त्यो सफल हुन्छ कि मैले विश्वास लिएर नै यो किसिमको एउटा निर्णय नेपाल सरकारलाई प्रस्ताव गरेर अगाडि बढाउँ भनेर पनि विश्वास लिएको छु। त्यसकारण राजनीतिक यो स्थिति तपाईँलाई थाहा छ, 2070 को निर्वाचनमा पनि राजनीतिक परिस्थिति 100% अनुकूल त थिएन,
बुझ्ने गरी भन्छु, डाक्टर साहबको विश्वास के हो भने अहिले मधेसी साथीहरू जो सडकमा आन्दोलनमा गइरहनु भएको छ उहाँहरू फर्केर निर्वाचनमा आउनुहुन्छ भन्ने विश्वास तपाईँ राख्नुहुन्छ।
होइन?
तपाईँलाई त सरकारले त्यो विश्वास दिलाएको छ।
राजनीति आउनुपर्छ, सरकारले विश्वास, सरकारको आफ्नो हिसाबबाट सरकारले गर्नुपर्ने भूमिका सरकारको हो। निर्वाचन आयोगको विश्वास छ, निर्वाचन आयोगले अपिल गर्न चाहन्छन् हाम्रा राजनीतिक दलका साथीहरूलाई पनि, सबै राजनीतिक दलका साथीहरूलाई म विश्वास गर्न चाहन्छु। यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु मतदाताहरूलाई र राजनीतिक दलका साथीहरूलाई कि यो स्थानीय तहको निर्वाचन हो। स्थानीय तहको निर्वाचन भनेको विकास निर्माणसँग रोजीरोटीसँग जोडिएको छ, होइन?
ठिक छ, त्यसमा विवादै भएन।
त्यसमा आउनु पऱ्यो नि त। राजनीतिक दल भनेको त महत्त्व होइन, त्योसँग जोडिएको छ नि, प्रतिनिधित्व जोडिएको छ।
निर्वाचनको महत्त्वको कुरामा हामी बहस गर्नै परेन। ठिक ठिक ठिक। तपाईँ विश्वस्त हुनुहुन्छ कि अहिले सडकमा गएका मधेसी मोर्चाहरू अथवा जो कोही पनि यो निर्वाचनमा आउँछन्?
त्यसकारण हो एउटा निश्चित बिन्दुमा आउनुहुन्छ उहाँहरू, मलाई विश्वास छ निश्चित बिन्दुमा आउनुहुन्छ।
आउनुहुन्छ। यो चाहिँ पोलिटिकल कुरा भयो, पोलिटिकल कुरा सेटल हुन्छ भन्ने तपाईँको बुझाइ।
पोलिटिकल कुरा हो, हुन्छ, सेटल हुन्छ, हुन्छ कानुन।
अब आयो कानुनी कुरा। तपाईँलाई चाहिने पर्याप्त कानुनहरू तपाईँको हात परिसके,
हेर्नुहोस् के हो भने निर्वाचन आयोगलाई निर्वाचन सञ्चालनको लागि पर्याप्त कानुन भनेको यो पर्याप्तको परिभाषा पनि छैन र पर्याप्त कानुन पनि हुँदैन।
तर दलैसँग सम्बन्धित कानुन तपाईँको हात परेको छ र?
सुन्नुहोस् न, दलसँग परेको छैन भने त्यसको लागि अहिले पनि व्यवस्थापिका संसदको बैठक चल्दैछ, त्यो छिटो पारित भएर आऊ भन्ने अपेक्षा गरेका छौँ। हामीले नेपाल सरकारले पनि त्यसको लागि ध्यान आकर्षण गराएका छौँ र अन्य कानुनहरू आइसकेको छ र त्यो कानुनको रूपमा अहिले एलआरसीको जुन रिपोर्ट छ, स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन जुन छ, प्रतिवेदनको हामीले आंशिक रूपमा प्राप्त गरेका छौँ, पूर्ण रूपमा प्राप्त गर्न सकेका छैनौँ। त्यो कठिनाइहरू जरुर छन्, तर निर्वाचन आयोगले निर्वाचन सञ्चालन गर्नको लागि केही विशेष अधिकार पनि हुन्छ, कानुनले दिएको छ। निर्वाचन आयोगको काम कर्तव्य अधिकार सम्बन्धी ऐनमा प्रष्ट रूपमा हामीले आदेश जारी गर्न सक्ने अवस्था छ र जुनसुकै निर्वाचनको बेलामा सम्पूर्ण काम निर्वाचन आयोगको कानुनकै आधारमा हुँदैन, त्यति खालको विशेष निर्णयहरू पनि आदेशको आधारमा हुन्छन्। दुनियाँको जुनसुकै निर्वाचन आयोगले निर्वाचन सञ्चालन गर्दाखेरि त्यो कानुनको पूर्णताको आधारमा कहिले पनि काम हुँदैन, कानुन जहिले पनि अपूर्ण हुन्छ।
ओके
कानुनलाई पूर्णतातिर लैजाने हाम्रो कर्तव्य हुन्छ, हामी प्रयास गर्छौँ।
ओके, ठिक छ।
हो,
तपाईँले प्रतिवेदनको कुरा उठाइहाल्नुभयो, त्यो कहिलेसम्म पर्खिन सक्नुहुन्छ प्रतिवेदन, अथवा कहिलेसम्म चाहिसक्छ तपाईँलाई?
हामी पर्खिरहेछौँ। अब त्यसको टाइमलाइन भनेको अब हेरौँ 2-4 दिन 5 दिनसम्मको छ। अहिले सरकारले त्यसलाई के भने पोलिटिकल सिचुएसनले गर्दाखेरि पोलिटिकल कन्फ्लिक्ट्सलाई सेट गर्नलाई पनि अहिले समय जुन दिएको छ त्यो समयभित्र छलफल भएर आउनुपर्छ। त्यो छलफलको भित्र आइदियो भने राम्रै हुन्छ। हामी त्यसको लागि हो
होइन, मेरो चिन्ता के हो भने तपाईँसँग अहिलेको मिति गर्ने भने 81 दिन मात्रै बाँकी छ।
हो
आजको दिन पनि आधा त सिद्धिसक्यो डाक्टर साहब, होइन?
सिद्धियो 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 हो।
अब प्रतिवेदन नभइन्जेलसम्म त तपाईँले मतदाताको ठाउँ परिवर्तन गर्नुपर्ने हुन्छ होला, मतदान केन्द्रहरू कहाँ राख्ने भनेर त्यो निर्माण गर्नुपर्ने हुन्छ होला, प्रशासनिक केन्द्र बनाउनु पर्ने हुन्छ होला, यी सबै बाँकी छन्।
यस्ता कामहरू हामीले गरिराखेका छौँ। होइन, बाँकी छैन हाम्रो, बाँकी छैन।
अनि प्रतिवेदन तत्काल तपाईँको हात लाग्ने स्थिति छैन, तर आत्मविश्वास बडो मजाको छ।
अहिले खालि के छ भने होइन, हामी एकुमुलेट गरिसकेका छौँ सबै। जब मतदाता नामावलीको सङ्कलन छ नि हाम्रो सेन्ट्रल डाटा सर्भरमा आइसकेको छ।
ए ओके ओके ओके
हामीले डिडुप्लिकेसन गर्छौँ, भेरिफिकेसन गर्छौँ।
ओके।
भेरिफिकेसन गरिसकेपछि टोटल फिगर हामीसँग छ भने अब स्थानीय तह पुनर्संरचनाको आधारमा वार्डगत रूपमा हामीले बाँड्नु पर्यो भने हाम्रो प्रविधि शाखा र जुन छ अहिले प्रविधिबाट त्यो सम्भव छ, गर्न सकिन्छ। त्यसको लागि एउटा निश्चित टाइमलाइन हामीले बनाएका छौँ। त्यो अप्ठ्यारो जरुर हुन्छ, तर हामीले 25 आवर्स वर्किङको हिसाबबाट हामीले त्यो पनि गर्न सक्छौँ। त्यसकारण त्यो अलिकति पोलिटिकल असहज परिस्थिति भएको हुनाले निर्वाचन आयोगले अहिले पनि द्वन्द्व र सङ्घर्षको अवस्थाहरूलाई सहज रूपमा संविधान कार्यान्वयन होस्, देश सहजताको तिर जाओस्, निर्वाचन आयोग बाधक नबनोस्, सहजकर्ताको भूमिका निर्वाह गरोस् भन्ने किसिमबाट हामीले अलिकति कठिन परिश्रम भएर पनि हामीले पर्खेका छौँ त्यो। तर धेरै एउटा निश्चित सीमा हुन्छ।
कहिलेसम्म पर्खिन सक्नुहुन्छ भनिदिनुहोस् न।
अब त्यो
तपाईँले दिएको डेडलाइन त कहिले पनि सरकारले फलो गर्दै गर्दैन।
सरकारले फलो नगरेको हुनाले नि त आजको यो परिस्थिति आइसकेको छ। त्यसकारण यो परिस्थिति अब आगामी दिनमा नआओस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँले त अझ सरकारलाई दुई चरणमा निर्वाचन गरौँ भनेर प्रस्ताव गर्नुभएको थियो।
हो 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 हो
दुई चरणमा गर्दा तपाईँलाई सजिलो हुन्थ्यो होला, किन सरकार मानेन एकै चरणमा सकौँ भने?
होइन, दुई चरण ठिकै छ। अब ठिकै छ, दुई चरणमा गर्न सक्ने निर्वाचनलाई एकै चरणमा पनि गर्न सकिन्छ भनेर साधन स्रोतको ग्यारेन्टी भयो भने त्यो पनि हामीले जनशक्ति छ, हामीले साधन स्रोत छ, हामी व्यवस्था गर्न सक्छौँ भन्ने किसिमबाट हामीले अगाडि बढेका छौँ। त्यो अप्ठ्यारो नहोला, साधन स्रोतको जो हामीले गरिराखेका छौँ र त्यो अनुसार हामीले जनशक्ति व्यवस्थापन गरिराखेका छौँ र समयमै हामीले सबै कुराहरू प्राप्त हुन सकेको छैन पनि, तापनि हामीले ती सबै कुराहरूलाई समयमा प्राप्त गर्नको लागि आशावादी छौँ। एउटा निश्चित बिन्दुपछि त्यो पनि यदि प्राप्त भएन भने त्यसपछि त डिजास्टर हुन्छ, त इलेक्ट्रल डिजास्टरमा नजाओस् देश भन्ने किसिमबाट हामीले लागिराखेका छौँ। त्यसलाई जोगाउनुपर्छ हामीले।
कति जति, करिब 20,000 प्लस 21,000 जति मतदान केन्द्र आवश्यक पर्छ होला तपाईँलाई,
छ, हो हो छ छ त्यो हामी त पहिलेदेखि नै मतदान केन्द्रहरू छ नि हामीसँग,
होइन? तर तपाईँ अहिलेको प्रतिवेदन तपाईँलाई बुझाउने बेला फेरि अर्को डिल होला, केही सङ्ख्याहरू थपिन्छ होला नि, सङ्ख्या थपिएर र त्यो प्रतिवेदन तपाईँकोमा आइपुग्न ढिलो हुँदाखेरि पनि फरक पर्दैन?
होइन? त्यो त सङ्ख्या थपिन्छ भन्ने त हामीले एउटा बास्केटबाट अर्को बास्केटमा गर्ने काम मात्रै हुन्छ नि त, बाँडफाँड गर्ने काम मात्रै हुन्छ नि त।
ओके,
त्यस हामीले त्यसलाई भेरिफिकेसन गर्दैनौँ, भेरिफिकेसन भइसकेको छ, 75 जिल्लाबाट हाम्रो सबै डाटाहरू आइराखेको छ। त्यस कारण के हो भने त्यसलाई अब चेन्ज गर्ने, यो बास्केटबाट त्यो बास्केटबाट, यो बास्केटबाट त्यो गर्ने मात्रै हो हाम्रो। त्यस कारण पोलिङ सेन्टरहरू चेन्ज होला या बढ्यो होला या कम भएको होला, त्यसलाई हामीले त्यो अनुसार सेग्रेसन गर्ने, एकुमुलेट गर्ने कामहरू गर्छौँ।
ठिक छ, ठिक छ।
त्यसले अप्ठ्यारो नहोला।
अब अझै डिटेलमा जाउँ। मलाई त्यो दिमागमा एउटा चित्र आइरहेको छ कि म लाइन लागेँ मतदान गर्न, तपाईँको त्यो मतदाता पत्र कस्तो हुन्छ, मतपत्र कस्तो हुन्छ, त्यस पछाडि त्यो पट्टाएर हाल्न कति बेर लाग्छ अनि कस्तो बक्समा हाल्नु पाइन्छ होला भन्ने सोचिरहेको छु।
हो
अहिलेसम्मको अवस्था हेर्दाखेरि निर्वाचन आयोगमा 112वटा राजनीतिक दल दर्ता छन्, 112वटा, र 112वटामा सबैले भाग नलेलान्।
छन्।
सामान्यतः कति प्रतिशतले भाग लिन्छन् तपाईँको अनुमानमा?
होइन, अब
कम्तीमा पनि भोलि 80-90वटा 100वटा दल त हुन्छन् होला।
होइन, त्यो अब कतिपय फरक फरक छ। 64मा अलिक कम थियो, 70मा बढी भयो।
जे होस्
अहिलेको 112 दलमध्ये करिब करिब हाम्रो एन्टिसिपेसन जुन छ 75% जतिले त भाग लिन्छ।
75% जति, 75% भन्ने हो भने मिनिमम पनि 75-80वटा दलले भाग लिन्छन्।
तर एउटा कुरा के छ दिलभूषणजी, नेसनल इलेक्सनमा सहभागिता बढी हुन्छ, यो लोकल इलेक्सन होइन, तर लोकल इलेक्सनमा पनि हो
ठिक छ, ठिक छ। मेरो प्रश्न के हो भने एउटा मैले एउटा दृश्य के सिर्जना गर्न खोजिरहेको छु नि, अहिलेसम्म आयोगमा 112वटा राजनीतिक दल छन्, तपाईँ भन्दै हुनुहुन्छ 75% भन्दा बढीले भाग लिन्छन्।
हो हो
तिनले लिए भने एउटा मतपत्रमा एउटा राजनीतिक दलको 7वटा ठाउँमा चुनाव चिन्ह हुन्छ, 7जना मान्छेको नाम हुन्छ, एउटा दलको 7वटा ठाउँमा नाम र चिन्ह राख्नु पर्यो।
हो।
भनेपछि 112वटा राजनीतिक दल दर्ता भएका छन्। कति लामो अथवा कति मिटर लामो हुन्छ एउटा मतपत्र भन्न सक्नुहुन्छ?
होइन, यसलाई यसरी बुझ्नुपर्छ। सहज रूपमा हामी लिएका छौँ। 28 to 38 सम्मको पनि हाम्रो मतपत्रको डिजाइन हामीले एउटा टेन्टेटिभ डिजाइन गरेका छौँ। एउटा 14 बाई 28को पनि छ। र त्यसपछि
त्यो भने नै बुझ्ने गरेको छु, 28वटासम्म दलको पनि एउटा डिजाइन गरेर स्याम्पल बनाउनु भएको छ कि कत्रो, कतिदेखि कति?
होइन त्यो साइज अफ ब्यालेट पेपरको कुरा मैले 28 बाई 38को पनि छ।
त्यो भनेको के 28 बाई 38 भनेको के?
Inch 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 to 38 inch अधिकतम लार्ज साइजको त्यो हुन्छ।
28 inch by 38 इन्चको साइजको डिजाइन।
त्यो के हो भने हामीले अस्ति माघ 17 सम्मको 75 जिल्लामा राजनीतिक दलहरूले को एउटा सूचना निकालेका थियौँ। स्थानीय निर्वाचनको प्रयोजनको लागि कुन राजनीतिक दलले कुन कुन जिल्लामा सहभागी जनाएको छ है, जनाउन चाहन्छन्, आफ्नो उम्मेदवारी दिन चाहन्छन्, राजनीतिमा भाग लिन चाहन्छन् लोकल इलेक्सनमा भनेर हामीले सूचना निकाल्यौँ। सूचना अनुसार के हो भने सबै जिल्लामा जुन यहाँले 112वटा राजनीतिक दल भन्नुभयो, कतिपय जिल्लामा जस्तो हिमाली क्षेत्रको जिल्लामा 7, 6, 7देखि लिएर काठमाडौँ जस्तो जिल्लामा 45, 47सम्म दलको उपस्थिति देखियो। त्यसले के देखियो भने सबै दल जिल्लामा 112वटा राजनीतिक दलको सहभागिता हुने कुरा छैन। सबै जिल्लामा फरक फरक छ, 40-50 होला, त्यसमा फेरि स्वतन्त्र उम्मेदवार होला, 30-35 पनि छन्, 20 पनि छन्, 15 पनि। यसरी लामो, त्यही त लामोको यो लामो खास खास जिल्लाहरूमा अलि लामो हुन्छ।
छोटोको त कुरै भएन, लामो कतिसम्म होला भन्ने मात्रै प्रश्न।
लामो भएपछि त्यसको व्यवस्थापनको लागि हामीले लागिराखेका छौँ, हामीले छलफल गरिराखेका छौँ कि त्यो ठुलो साइजको मतपत्रको व्यवस्थापन कसरी गर्ने, प्रिन्टिङ गर्न सक्ने क्षमता के छ हाम्रो, यी सबै कुरा गरिरहेका छौँ। र हामीले अस्ति जनशिक्षा सामग्री केन्द्रको सँग पनि त्यहाँको शिक्षा मन्त्रालयको सचिवलाई बोलाएर, त्यहाँको प्राविधिकहरूलाई बोलाएर छलफल गऱ्यौँ, अब्जर्भेसन पनि गरेका छौँ र उहाँहरूसँग रिपोर्ट पनि लिएका छौँ। त्यो रिपोर्टहरूको आधारमा यो साइजको मतपत्र अहिले हामीले प्रिन्ट गर्न सक्छौँ। तर त्यहाँ एउटा समस्या के छ, पर्फोरेसन र नम्बरिङको समस्या हुन्छ। त्यस समस्यालाई कसरी समाधान गर्ने भने त्यसको लागि मेसिनको माग पनि भएको छ। यदि मेसिनको माग अनुसार हामीलाई उपलब्ध समयमा गरिदियो भने झन् राम्रो, होइन भने त्यो हार्ड हुन्छ त्यो गर्न।
ठिक छ, ठिक छ,
त्यसकारण के हो, large number of political party अब 112 सबै जिल्लामा हुँदैन, तर है त्यसले गर्दाखेरि निर्वाचन आयोग म्यानेज गर्न सक्छन्।
ठिक छ, सबै हुन्छन् भन्ने होइन, लामो कतिसम्म, एनिवेज ठिक छ। अनि मत कसरी हाल्छन् जनताले? मतपत्रमै हाल्छन्। तपाईँले इलेक्ट्रोनिक्स उस भोटिङमा हाल्ने चल
छैन, मतपेटिकामै हाल्छ, ब्यालेट बक्स हुन्छ न हाम्रो ट्रान्सप्यारेन्ट ब्यालेट बक्स प्लास्टिकको, त्यसैमा हाल्नुपर्छ।
त्यसरी नै। ओके, कति ठुलो हुन्छ ब्यालेट बक्स?
त्यो त अहिले 80 लिटरभन्दा ठुलोको जुन साइज, ठुलो साइजको मतपत्र भयो भने ठुलो ब्यालेट बक्स हामी व्यवस्था
80 लिटर भनेको पहिले हामीले लास्ट इयर हेरेको वाला युज हुनेवाला छैन।
छैन, होइन, सर्टेन ठाउँमा पनि छ त्यो, पहिले पनि 80 लिटर जतिको थियो, थोरै छ त्यो धेरै छ भने होइन।
त्यो कति लिटरको थियो? त्यो पहिलेको कति लिटरवाला थियो? थोरै छ।
तर के भने सबै ठाउँमा त 80 लिटर चाहिँदैन, त्यो त अब जिल्लागत अनुसार 20-25 दल भयो भने सानो ब्यालेट बक्स पनि चाहिन्छ।
ओके, के समस्या भयो इलेक्ट्रोनिक उसमा?
तर जहाँ लाग्छ
तपाईँले प्रधानमन्त्रीज्यूलाई नि डेमो गरिसक्नु भएको थियो, के विश्वास छैन?
समस्या के हो भने त्यसको विश्वास त छ, तर अहिले समय छोटो छ। त्यसको लागि प्राविधिक रूपले ती मेसिनहरूलाई प्रोक्युरमेन्ट गरेर त्यसको भोटर एजुकेसन दिने र त्यसको लागि फेरि टेक्निकल हाम्रो म्यान पावर तयार भएर अगाडि बढाउने काम अलि अप्ठ्यारो हुन्छ।
अहिले पो तत्काल जस्तो भयो, पहिलेदेखि तयारी गर्दै रहेको छु भन्नुभयो नि तपाईँले त अघि।
पहिला तयार सहमति हुनु पऱ्यो त, नेपाल सरकारले त्यसमा हामीलाई सहमति दिनु पऱ्यो नि त। हामीले त्यसै मेसिन त किन्दैनौँ, प्रोक्युरमेन्ट गर्दैनौँ। नेपाल सरकारले यो मेसिन ठिक छ त किन्दा ठिक छ भनेर सर्टिफाई गरेर हामीले ओके गरेर दिएपछि मात्रै हामी किन्छौँ। एउटा निश्चित प्रोसिड्युर छ मेसिन किन्नलाई पनि।
ठिक छ,
हामी निर्वाचन आयोगले ठाडै कुनै कम्पनीसँग, विदेशी कम्पनीसँग किन्ने कुरा पनि होइन।
ठिक छ, ठिक छ। अब चाहिँ तपाईँले यो मतपत्र कहाँ छाप्नुहुन्छ?
यो मतपत्र हामीले जनशिक्षा सामग्री केन्द्रमा छाप्छौँ, सक्छ।
नेपालको एउटा जनक शिक्षाले छाप्न सक्छ? छाप्न सक्छ? उसले सक्छ, जुटाउन सक्छ?
र त्यसपछि प्राइभेट सेक्टरको पनि
वर्षमा एकचोटि विद्यालयको पुस्तक छाप्न सक्दैन वर्षमा एकचोटि?
होइन, त्यो त हामी सेक्युरिटी अन्तर्गत लिन्छौँ सारा प्रेसलाई, र त्यो एउटा निश्चित समयावधिभित्र हाम्रा प्राविधिकहरू विशेषज्ञहरू पनि हुन्छन्, त्यहाँ पनि कर्मचारीहरू हुन्छन्, प्राविधिक कर्मचारीहरू हुन्छन्। पहिले पनि 70मा हामीले छापेकै थियौँ।
जनक शिक्षा क्यापेबल इनफ छ सबै छाप्नलाई।
जनसेवा सामग्री अन्य छैन, हार्डली म्यानेज गर्न सकिन्छ भनेर सकौँला हामीले।
ओके,
र त्यसबाहेक अर्को वैकल्पिक हामीले व्यवस्था पनि जुन नेपालको प्रेसको सूचीकरण पनि गरेका छौँ, त्यस्ता केही प्रेसहरू छन् जुन कि सानो साइजको ब्यालेट पेपर प्रिन्ट गर्न सक्ने क्षमताको पनि एसेसमेन्ट भइराखेको छ। त्यस्ता प्रेसहरूको पनि हामी सेक्युरिटी मातहत लिएर त्यसमा पनि हामी ब्यालेट पेपर प्रिन्ट गर्नु पर्यो भने गरौँला।
ओके, प्रेसर त हुन्छ होला नि, किन लास्ट आवरमा तपाईँले डिसाइड गर्नुहुन्छ।
त्यस कारण त्यसमा अप्ठ्यारो नहोला। प्रेसर त हुन्छ, प्रेसर त हुन्छ,
2070को निर्वाचन तपाईँले 1 करोड 41 लाख जति प्रिन्ट गर्नुभएको थियो होला, त यो पटक कति 1 करोड 60 लाख?
त्यो त अब त्योभन्दा बढी नै होला, किनकि त्यो अब उम्मेदवार कति हुन्छ, कुन गाउँपालिकामा कति उम्मेदवार हुन्छ, त्यसको आधारमा कति राजनीतिक दल हुन्छ, फेरि हामी सूचना निकाल्दैछौँ एउटा, त्यसपछि हामीले टोटल यसको नम्बर कति प्रिन्ट गर्नुपर्छ हामीले फाइनली भनौँला। तर चुनौती छ, every day we have new challenges, प्रत्येक दिन छ।
त्यो 80 लिटरवाला जुन ट्रान्सपेरेन्ट ब्यालेट बक्स छ नि, त्यो कहाँबाट ल्याउनुहुन्छ? कति सजिलो छ ल्याउनलाई?
त्यो होइन, कहाँबाट ल्याउने? अब दातृ संस्थाहरूलाई रिक्वेस्ट गर्छौँ, अब उहाँहरूले त not possible within very short period भन्छन् उनीहरूले। त्यस कारण हामीले फ्लड गर्दैछौँ, डिस्कसन गर्दैछौँ कि कहाँबाट ल्याउने।
त्यस्तो केसमा के गर्नुहुन्छ?
हामीले त ल्याउनै पर्छ, प्रोक्युरमेन्ट गर्दैछौँ, नेपालसँग क्यापेसिटी छैन, अब ब्यालेट बक्स किन्नुपर्छ हामीले, त्यसको लागि हामीले सर्च गर्दैछौँ, छलफल गर्दैछौँ।
हामी कस्तो अवस्थामा बस्दा रहेछौँ? तपाईँले तयारी भन्दै हुनुहुन्छ, अनि यो सरकारले मिति घोषणा गरेर अब जम्मा 80-81 दिन मात्रै भएपछि अनि फेरि हामी बाकस खोज्दैछौँ ब्यालेट बक्स।
त्यही त हाम्रो मत
त्यो सरकारले अस्ति किन्दै गर भनेर तपाईँलाई खर्च सर्च दिएन
दिएन, मतपत्र हाल्ने ठाउँ भनेको ब्यालेट बक्स हो।
हो नि?
अब त्यो त सरकार पक्षको कुरा हो, किन्न जानुपर्छ।
त्यो ब्यालेट बक्स पनि किन्न जानुपर्ने छ यही 80 दिनको बिचमा तपाईँलाई।
हामीले केही सबै त होइन, केही ब्यालेट बक्स किन्नुपर्छ यो समयभित्र। तर हामी त्यसको जुन छ एसेसमेन्ट गरिसकेका छौँ, छिटै हामीले प्रोक्युरमेन्टमा जानुपर्छ, अर्डर पर्चेसिङ अर्डर दिनुपर्छ। हामीसँग फाइनेन्सियल प्रब्लम सुरुदेखि नै थियो, निर्वाचन आयोगलाई फाइनेन्सियल प्रब्लम सुरुदेखि नै छ, र अहिले आएर पनि बजेट जुन छ छुटियाएको छ, त्यो बजेटको आधारमा हामीले अगाडि बढ्नुपर्छ।
ओके,
छिटो छिटो हतारमा छौँ हामी। अब हेरौँ, ती कम्पनीहरूलाई पनि, त्यो प्रड्युसरहरूलाई पनि, सप्लायरलाई पनि यति छोटो समयभित्र यति सामग्री कसरी हामीले प्रोक्युरमेन्ट गर्ने, कसरी म्यानुफ्याक्चर गरेर प्रोक्युरमेन्ट गर्ने, कसरी सप्लाई गर्ने भन्ने समस्या छ। त्यस कारण बडा असन्तुलित डिमान्ड एन्ड सप्लाईको अवस्था छ।
यो पटक त फेरि मतदाता शिक्षा पनि त्यतिकै जरुरी छ होला। मतदातालाई शिक्षा त दिनु पर्यो, पढाउनु पर्यो कसरी भोट हाल्ने भनेर।
हो हो
बिचरा ती मतदातालाई तपाईँले त रोक लगाइसक्नुभयो। अस्ति फागुन 9 गते जब सरकारले घोषणा गर्यो, अब उपरान्त आजदेखि कुनै पनि मतदाता कोही छुटेको छ भने त्यसले यो पटकको स्थानीय तहको निर्वाचनमा भोट हाल्छु भन्दा पाएन, होइन? तपाईँ घोषणा गर्नुहुन्छ 9मा, 2-4 दिन पनि मान्छेलाई समय दिनुहुन्न है गरेर नाम लेख्नलाई।
होइन, के छ भने निर्वाचन आयोगले रोक लगाएको छैन। हाम्रो मतदाता नामावली ऐन 2073 को जुन मस्यौदा हामीले गरेर पठायौँ त्यसमा यो निर्वाचनको मिति घोषणा भएपछि मतदाताको नाम सङ्कलन गर्न पाइँदैन भनेर त्यहाँ व्यवस्थापिका संसदमा छलफल हुँदा, राज्य व्यवस्था समितिमा छलफल हुँदा त्यो प्रावधान राखिएको छ, हामीले राखेको छैन।
सर किन पढाउनुहुन्न? सुन्नुहोस् न, यो मुलुकमा ठुल्ठुला, मेरो कुर्सीमा आएर धेरै कलाकारहरूले भनेका छन्, ठुल्ठुला पार्टीहरूले तिनलाई उम्मेदवारी टिकट दिन्छन्, तर दुर्भाग्य तिनको नाम मतदाता नामावलीमा दर्ता भएको हुँदैन।
हुँदैन, सही कुरा हो, त्यो
सांसद भएर संसदमा आउनेसम्मको हैसियत राख्छु भन्ठान्ने मान्छेहरूलाई दलले टिकट दिन्छ तर उसको नाम छैन।
नाम चाहिँ हुँदैन, हुँदैन,
तपाईँले पढाउन नसकिया त हो नि।
होइन त्यस्तो होइन, त्यस्तो हेर्नुहोस् के भने नागरिक होइन होइन होइन
निर्वाचन सम्बन्धी शिक्षा अथवा मतदाता शिक्षा त दिन नसकिया हो। अस्ति किन भन्न सक्नु भएन? अब निर्वाचनमा हामी जाँदैछौँ, तिमीहरू फटाफट नाम लेख भनेर कुनै सूचना किन जारी गर्न सक्नु भएन?
भन्ने धेरै सूचना जारी गरिसकेका छौँ हामी। अस्ति तपाईँको 21वटा जिल्लामा प्रत्येक जिल्लाको एफएम त कत्रो बोलेका छन्, 54 जिल्लाका
सर इमान्दारिताका साथ भनिदिनुहोस् डाक्टर साहब, यो पटक स्थानीय तहको निर्वाचनमा कति प्रतिशत योग्य मतदाताहरू छुट्दैछन्?
छुट्दैन। जति मतदाताहरू के भने त्यो एस्टिमेसन त कति छुट्दैछ त्यो त हामीले गर्न सक्दैनौँ, त्यो त अप्ठ्यारो पोजिसन हो। हामीसँग कति मतदाता अहिलेसम्म रेजिस्टर्ड भएको छ त्यो कुरा मात्रै हामी भन्छौँ।
तर 2 दिनको म्याद त दिन सकिन्थ्यो, 2 दिनको म्याद त दिन सकिन्थ्यो, अबको 2 दिनभित्र नाम दर्ता गर भन्न त सकिन्थ्यो।
कति छुट्दैछ भनेको मतदाताहरू सुन्नु होइन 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 सुन्नुहोस् न, प्रत्येक दिन 18 वर्ष उमेर पुरा भइराखेको हुन्छ नि, त्यसकारण कति मतदाता छुट्छन् स्वाभाविक हो, जुनसुकै निर्वाचनमा छुट्छन्। अब अहिले कानुनमै व्यवस्था छ कि मिति घोषणा भएपछि नाम सङ्कलन गर्न पाइँदैन। अब कानुनमा व्यवस्था भइसकेपछि निर्वाचन आयोगले कानुन त बनाउँदैन, कानुन बनाउनु त व्यवस्थापिका संसद हो, पार्लियामेन्ट हो।
सर तपाईँ स्टेटले पो भन्छ त ignorance of law is no excuse, तर एउटा सिटिजनले ल कस्तो बनिरहेको छ यो मुलुकमा भन्ने थाहा पाउने त तपाईँको अरू कुनै ऊ नै छैन, त्यस्तो कुनै मेकानिजमै छैन।
त्यसै कारण नागरिक, त्यस कारण तपाईँले पनि होइन होइन होइन
स्टेटले बुझाउने हो। तपाईँसँग त कत्रो ठुलो हिस्सै होला, एउटा पार्टै होला educate गर्ने, भोटर्स एजुकेसन त चाहियो नि।
होइन, ignorance of law is not excuse. त्यस कारण कुनै मतदाताले भन्न पाइँदैन कि मलाई जानकारी नभएर मैले मतदाता नामावलीमा नाम दर्ता गराएको छैन। उहाँको नागरिक भइसकेपछि उहाँको कर्तव्य दायित्व हो, नागरिकता प्राप्त गरिसकेका छन्, उहाँले पनि नेपालको राजनीतिक व्यवस्थाबारे मतदाताको बारेमा उहाँले सजग हुनुपर्छ, किनकि नागरिकको प्रमुख अधिकार भनेको, आधारभूत अधिकार भनेको मतदानको अधिकार हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूको पार्टमा भयो। निर्वाचन लागेपछि दलहरूलाई त सिकाउनु पर्दैन प्रचार प्रसार गर्न, अनेक उपायहरू अपनाउँछन्। यो पटकको निर्वाचनमा दलहरूको प्रचार प्रसारको शैली कस्तो हुन्छ? कस्ता कस्ता सीमाहरू राखिदिनु भएको छ तपाईँले? आचार संहिता हुन्छ नि तपाईँको?
अब यसको दुईवटा चाहिँ यो स्थानीय तहको निर्वाचन हो, एउटा निश्चित भूगोलभित्र गाउँपालिकाभित्रको प्रचार प्रसार हुन्छ। अनि प्रचार प्रसारको समय यसपालि हामी बढिदिन सक्दैनौँ, अधिकतम 15 छ, त्यसमा अब स्थान समय हेरेर हामीले विचार गर्छौँ, किनकि हामीसँग त पोलिङको डेट थोरै छ, त्यसले गर्दाखेरि त्यसको बारेमा हामीले छलफल गर्दैछौँ कि निर्वाचन मतदान उम्मेदवारी भइसकेपछि त्यो उम्मेदवारीको अन्तिम नामावलीपछि कति समय दिने प्रचार प्रसारको लागि त्यो छलफल गर्दैछौँ। त्यसपछि एउटा गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य, नगरपालिकाको प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षहरूले पनि निर्वाचन प्रचार प्रसारको लागि कति खर्च गर्न सक्छन् त्यसको पनि हामीले छलफल अब छिटै गर्दैछौँ। आइतबार हामीले राजनीतिक दलहरूसँग पनि छलफल गर्छौँ होइन यो।
ओके,
अनि त्यसपछि एउटा गाउँपालिकाभित्रको एउटा कतिवटा सवारी साधन प्रयोग गर्न सकिन्छ होइन, र के के कुराहरू उहाँहरूले प्रचार गर्नुहुने, के गर्न नहुने, हाम्रो पहिलेदेखि आचार संहिता छ, त्यसैमा केही थपघट गरेर गाउँपालिकाको स्थानीय तहको निर्वाचनको लागि हामीले त्यो आचार संहिता छिटै जारी गर्छौँ। त्यसकारण त्यो अनुसार मतदाताले पनि उम्मेदवारले पनि त्यो अनुसार बिहेभ गर्नुपर्ने हुन्छ, राजनीतिक दलहरूले पनि
रिमाइन्ड सुन्नुहोस् न, दलहरूले कति कुरा थाहा पाए पनि आँखा चिम्लिन्छन् अथवा बिर्सिन्छन्, सम्झाइदिउँ न। नै मैले भने पोइन्टमा सम्झाइदिनु डाक्टर साहब, तपाईँलाई सजिलो हुन्छ, तपाईँको अर्को मतदाता शिक्षा खर्च पर्दैन, मैले सजिलो बनाइदिन्छु, यो माध्यम प्रयोग गर्नुहोस् न।
सम्झाइदिनु होइन। पोइन्ट होइन, त्यही त अब यो के भने
अघिल्लो पटक अघिल्ला अघिल्ला निर्वाचनहरूमा अथवा अघिल्लो केहीबाट बन्द गर्नुभएको छ, भित्ताभरि अथवा कसैको घरको भित्तामा गएर जुनसुकै रङको रङले जुनसुकै पार्टीको जुनसुकै कार्यकर्ताले जसरी पनि भोट माग्न पाउँथ्यो अथवा भित्ता फोहोर गर्न पाउँथ्यो, तपाईँको घर मेरो घर राति जसरी लेख्दै पनि हुन्थ्यो।
पाइँदैन, अब त पाउँदैन, अब पाउँदैन।
अब यो अघिल्ला एक दुईवटा निर्वाचनबाट बन्द गरिसकेका छौँ, तर अब उपरान्त पनि यो नियम छ कि कसैले तपाईँको घरमा भित्तामा पर्खालमा रङले कुनै उम्मेदवारको प्रचार प्रसार गर्न पाउँदैन, होइन सर?
त्यस्तो राम्रो हो।
वाल पेन्टिङ पाइँदैन,
हामी वालिङ, पोस्टिङ, म्याकिङ जस्ता प्रचारका साधनहरू प्रयोग गर्न पाइँदैन, पाइँदैन।
पोस्टर पनि बनाएर छाप्न पाउँदैन, छाप्न टाँस्न पाउँदैन, हातमा सानो।
सानो ह्यान्डबिलहरू हुन्छ, पाउँदैन। सानो ह्यान्डबिल हुन्छ, त्यो सार्वजनिक ठाउँमा त पाउँदै पाउँदैन टाँस्नको लागि, वालिङ गर्नको लागि। तर कसैले निजी कुनै व्यक्तिको घरमा सहमतिको आधारमा कसैले टाँस्छ भने त्यो त्यतिसम्म उसले, तर एउटा निश्चित साइजभित्रको होइन, व्यक्तिगत घरमा त तपाईँसँग सल्लाह लिएर नि गर्छ नि त, होइन, सोध्नु पऱ्यो नि त, तपाईँ नागरिक हो नि त।
सर कस्तो कस्तो घुमाउरो भन्नुभएको, मेरो घरमा ल्याएर टाँस्न पाइहाल्यो निजी घर त। अनि अब कहाँ सोध्न आउँछन्? अनि मैले मेरो घर मन परेको थिएन किन टाँसिस कसलाई भन्ने, मैले कसलाई भन्ने, कसैले टाँस्यो सर राति निदाएको बेलामा 12 बजे आएर कसैले टाँस्यो?
तपाईँले कसरी टाँस्यो भने तपाईँ सोध्नु पऱ्यो जुन दलको होइन, त्यो दलको हुन्छ नि, त्यो दलको कम्प्लेन गर्नुहोस्, तपाईँ निर्वाचन आयोगलाई कम्प्लेन गर्नुहोस् कि मेरो घरमा मेरो असहमति बिना, मेरो सहमतिको बिना,
दलले त मलाई विश्वास छैन, तपाईँलाई मैले निर्वाचन आयोगलाई कम्प्लेन गरेँ भने के हुन्छ, उसले के गर्छ?
त्यही त निर्वाचन आयोगलाई कम्प्लेन गर्नुहोस् न। अनि त्यसपछि त्यो उम्मेदवारले त्यो दललाई बोलाएर हामीले तुरन्तै स्पष्ट सोध्छौँ, मानेन भने उसको उम्मेदवारीसम्म पनि हामीले सस्पेन्ड गर्न सक्छौँ।
Thank you very much. मेरो दर्शकले यो कुरा सुनिरह होलान्, यो बिचमा म तपाईँसँग कुरा गर्छु।
हो। र यसपालि एउटा कुरा अझै तपाईँहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, अबको स्थानीय तहको निर्वाचनको प्रचार प्रसारको शैलीमा कुनै पनि मन्त्रीले जान पाउँदैन गाउँ। यदि हामीले 18 गतेदेखि हामीले आचार संहिता
आउने 18 गतेदेखि कुनै पनि मन्त्री आफ्नो गाउँ जान पाउँदैन,
होइन, गाउँमा गएर प्रचार प्रसार गर्न पाउँदैन, उद्घाटन गर्न पाउँदैन, यी सारा स्ट्रिक्टली सहरी के भने सदरमुकामसम्म त जान पाउँछ, त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्छ, सदरमुकामसम्म जान पाउँछ, तर निर्वाचनसँग गतिविधिमा उहाँहरूको संलग्नता हुनु हुँदैन।
प्रचार प्रसार गर्न पाउँदैन। ओके
यदि त्यस्तो संलग्नता भयो भने कडाभन्दा कडा कारबाही हामी गर्छौँ।
ओके, कहिलेबाट लागू हुन्छ तपाईँको निर्वाचन आचार संहिता?
18 गतेदेखि हामीले गर्छौँ।
यो आउने 18 गतेबाट निर्वाचन आचार संहिता लागू हुन्छ।
हो हो हो,
त्यो निर्वाचन आचार संहिता भनेको राजनीतिक दल, सरकार, त्यसका लागि सम्भावित उम्मेदवारहरू, यी सबैलाई लागू हुन्छ।
सबैलाई लाग्छ, आम सञ्चारकर्मीलाई लाग्छ, गैर सरकारी संस्था लाग्छ, राजनीतिक दलका भातृ सङ्गठनहरूलाई पनि लाग्छन्।
अनि सरकारलाई पनि 18 देखि मात्रै लाग्छ भने यो
हो सरकार होइन, सरकारले त निर्वाचनको आजै हामीले निर्णय गरेर पठाउँदैछौँ, के गर्ने हुने के नगर्ने हुने ध्यान आकर्षण आजदेखि पठाउँछु।
आजदेखि कहिले? अनि उसले
केही विशेष कुराहरूको निर्देशन दिनुपर्छ निर्वाचन आयोगले, आज निर्देशन दिन्छु आज।
त्यो उसलाई अलिकति तपाईँले आज मात्रै दिनुहुन्छ, 2-4 दिन चाहिँ अस्ति,
तर के भने इफेक्टिभ जुन छ नि यो 18 गतेदेखि हुन्छ हाम्रो सबै कुराहरूको जुन छन् आम रूपमा नेपाल सरकारको लागि आचार संहिता लागू हुने मिति भनेको 18 गते हो। तर नेपाल सरकारले केही कुराहरूको लागि विशेष निर्देशन दिने कामहरू हामी गर्नुपर्ने हुन्छ। यो परिपाटी हो। आज हामीले त्यो निर्णय पनि गरेर पठाउँछौँ।
अनि यो 2-4 दिन चाहिँ यसो विन्डो दिएको, जे जे गर्नु छ मिलाउने, आफ्नो मिलाउने मिलाइहाल भनेर।
होइन, स्वाभाविक रूपमा होइन, हामीले पनि मिलाउनुपर्छ नि त, निर्वाचन आयोगले पनि केही आन्तरिक गृह कार्य गर्नु पऱ्यो नि त, म त आचार संहिता लागू गर्नको लागि
होइन होइन, तपाईँले तर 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 सरकारले निर्वाचन घोषणा गरेकै दिन 5 जना सचिवलाई सरुवा गर्यो, हिजो 13 जना सहसचिवलाई सरुवा गर्यो, आफ्नो अनुकूल सेटिङ मिलाउँदै होला नि त सरकार पनि फटाफट।
होइन, त्यो त हो, त्यो एकदम त्यो होइन, अनुकूल सेटिङ होइन कि त्यो सेटिङ हो के हो।
तपाईँको निर्वाचन आचार संहिता जारी भइन्जेलसम्ममा
त्यसैले 18 गतेसम्म हामीले पनि तयारी गर्नु पऱ्यो नि त, हामीले सर्टै भनिदिएपछि केही कुरा जस्टिफाई गर्नु पऱ्यो नि त हामीले। त्यस कारण हामीसँग पनि एउटा अब बसेर छलफल गरेर एउटा मिति तोक्नुपर्ने परम्परा छ, हामी त्यो मिति तोक्छौँ।
अब सरकारले के के गर्न पाउँदैन भनिदिनुहोस् मलाई। Let's go in break down.
सरकारले
सरुवा बढुवा गर्न पाउँदैन यो बिचमा,
होइन, बढुवा त के नियमित प्रक्रिया हो भने गर्न पाउँछन्, तर सरुवा त गर्न पाउँदैन, पटक्कै नयाँ कार्यक्रम गर्न पाउँदै पाउँदैन।
सरुवा गर्न पाउँछ त?
अनि त्यसपछि
हिजो आज गरेको पाइयो, तपाईँको चिठी पुगेपछि पाउँदैन।
17 गतेसम्म पाइयो,
17 गतेसम्म सरकारले आफ्नो अनुकूलको सरुवा यताउता।
जे जे भन्छ त्यसो गर्न पाइयो, 18देखि पाइँदैन, 18देखि पाइँदैन। हामी अब कडा निर्देशन जारी गर्छौँ, यसमा तपाईँ ढुक्क हुनुहोस्। तपाईँ सञ्चारकर्मीको हामीलाई सहयोग चाहियो, कतै भाइलेसन भयो भने सञ्चारकर्मीले बोलाएर हामीले त्यो एनाउन्स गर्छौँ, यस्तो एनाउन्स भइरहेछ।
सर, लोकतन्त्रका लागि, सुशासनका लागि, निर्वाचनका लागि
हो
यी फन्डामेन्टल कुराहरूमा मिडियाको धर्म हो, होइन?
हो, धन्यवाद।
हाम्रो पूर्ण सहयोग हुन्छ नि।
हो, हामी अपेक्षा गरेका छौँ।
तर सहमतिको चुनाव, सबैलाई समेटिने चुनाव, होइन? ओके, अब यो रह्यो सरकारको हकमा। राजनीतिक दललाई के के आचार संहिता लागू हुन्छ?
राजनीतिक दललाई अब राजनीतिक दलको उम्मेदवार हुन्छ नि त, राजनीतिक दल
अघि हामीले प्रचार प्रसारको थोरै कुरा गऱ्यौँ, शैलीको कुरा।
हो, अब राजनीतिक दल जुन दलले जुन जिल्लामा गएर सहभागिता जनाउँछन् आफ्नो त्यो दलको उम्मेदवारले र त्यो राजनीतिक दललाई पनि निश्चित किसिमको आफ्नो प्रचार प्रसारका साधनहरू जति निर्वाचन आयोगले तोकेको छ त्यो समयभित्र त्यो किसिमको प्रचार प्रसार साधन स्रोत गाडीमा प्रयोग गर्ने, र्याली गर्ने, आमसभा गर्ने जस्ता विषयहरू जुन तोकिएको छ त्यो अनुसार उहाँहरूले गर्न पाउनुपर्छ। त्यसको हामी आचार संहिता जारी 2072 गरेका छौँ। त्यो हामीले राजनीतिक दलहरूलाई पहिले पनि वितरण गरेका छौँ, अहिले पनि वितरण गर्छौँ, छलफल गर्छौँ।
डाक्टर साहब, मलाई इमान्दारिताका साथ भनिदिनुहोस्, तपाईँहरूको निर्वाचन आयोगले को आचार संहिता अथवा दलहरूसँग सम्बन्धित ऐनहरू कति पालना गर्छन्? योभन्दा अघिल्लो पटक एउटा घटना थियो कि कुनै एउटा राजनीतिक दलले आफ्नो आर्थिक हिसाब किताब बुझाएन, तपाईँको निर्वाचनसँग सम्बन्धित केही ऐनहरू पालना गरेन भनेर तपाईँले पार्टीको खारेज गरिदिनु भयो एउटा पार्टीको। ती पार्टीका मान्छे कुनै एउटा सरकारमा मन्त्रालय सम्हालेर मन्त्री भएका थिए, तपाईँले त्यो कारवाही गर्नुभयो, पछि फेरि अहिले सरकार बन्यो, यो सरकारमा तिनले फेरि मन्त्री भएर मन्त्री खाए। तपाईँहरूले बनाउने आचार संहिता अथवा निर्वाचनसँग सम्बन्धित ऐनलाई कति टेरपुच्छर लाउँछन् राजनीतिक दलहरूले?
त्यसैले त टेरपुछर नलगाएर नै त्यो राजनीतिक दलको दर्ता खारिज भएको छ।
तर तपाईँले खारेज गर्नुभयो, प्रधानमन्त्रीज्यूले उहाँलाई मन्त्री बनाउनु भयो, तर यो मुलुकमा प्रधानमन्त्री भइरहन्छ त के अर्थ रह्यो?
र प्रधानमन्त्रीले बनाउनु भयो। अब निर्वाचनको सुन्नु होइन, मन्त्री होस् न त्यो, तर त्यो पार्ट हाम्रो होइन, तर हामीले दल दर्ता खारिज गरेका छौँ। अब त्यो दलले अहिले आउने निर्वाचन स्थानीय तहको निर्वाचनमा भाग लिन पाउँदैन।
ती मान्छेले अरू कुनै बहानामा पाउँछन्?
मान्छेले त स्वतन्त्र भएर पाउँछ नि त, त्यो त
त्यसको कुनै ब्ल्याकलिस्ट गर्नु पर्दैन? मैले कुनै ब्याङ्कमा बदमासी गरेको छु भने मलाई पनि ब्ल्याकलिस्ट गर्छ, मेरो खाता मात्रै कहाँ बन्द हुन्छ?
छैन त होइन। कालो सूची होइन, त्यो ब्ल्याक लिस्ट गर्ने, त्यो व्यक्तिलाई ब्ल्याक लिस्ट गर्न सक्ने अवस्था छैन। राजनीतिक दलको दर्ता हामी कानुन बनाउँदैन, हामी प्रस्ताव गर्छौँ।
तपाईँले त्यस्तो कानुन किन बनाउनुहुन्न?
व्यवस्था संसदमा राजनीतिक दलहरूको प्रतिनिधित्व हुन्छ, त्यहाँ गएर त्यस किसिमबाट कानुनलाई अब संशोधन परिमार्जन गर्ने, थपघट गर्ने अधिकार त्यहाँ हुन्छ, त्यहाँबाट आयोगलाई प्रयोग हुन्छ।
त्योभन्दा बाहेक अरू व्यक्तिगत आचरणहरू के के हुन्छ? कस्ता कस्ता मान्छेहरूले निर्वाचनमा भाग लिन पाउँछन्? कि तस्कर अथवा कुनै आपराधिक घटनामा, कुनै कर्तव्य ज्यानमै जुनसुकै मुद्दा लागेका मान्छेहरू पनि के छ? बुझ्ने गरी भनिदिनुहोस् मेरो डाक्टर साहब।
होइन, बुझ्ने गरी अब त्यो कानुनलाई अहिले स्थानीय तह हाम्रो ऐन जुन आएको छ नि, त्यो स्थानीय तहको ऐनमा सबै व्यवस्थाहरू छ। त्यो ऐनको व्यवस्थाहरूको आधारमा हामी अब एउटा मतदाता शिक्षा
तैपनि बुझ्ने गरी भन्दा अपहरण गर्ने, अपहरण अभियोग लागेका,
त्यस्ताहरू त पाउँदैन नि त। निर्वाचनको मुद्दा लागेको, अपहरण परेको, कालो सूचीमा परेको, भ्रष्टाचार गरेको त्यस्ता विषयहरू छ नि त, निश्चित रूपमा त्यस्ताहरूले पाउँदैन।
भ्रष्टाचार गर्नेहरू, तर तपाईँले अघि आफै खारेज गरेको पार्टीको मान्छे चाहिँ फेरि उठ्न पाउँछ।
मान्छे स्वतन्त्र रूपमा पाउँछ तर पार्टीको रूपमा पाउँदैन।
दुर्भाग्य,
यो कानुनको जुन छ नि लिमिटेसन्स हो अब है, त्यसले गर्दाखेरि।
दुर्भाग्य। अब अलिकति चुनावको चुनौतीहरूको बारेमा कुरा गरौँ, थोरै टेक्निकल डिटेल्सहरू हामी चाहन्छौँ निर्वाचन होस्। त्यस्तो कुनै चुनौती देख्नुहुन्छ कि यो पटकको निर्वाचनको मोडलमा, जस्तो हामीले जहिले पनि महत्त्वका साथ उठाएको विषय भनेको स्थानीय तह पनि समावेशी हुनुपर्छ भन्ने, अहिले पनि समावेशिताको कुरामा मान्छेका अनेकन मतभेदहरू देखिन्छ। गाउँपालिकामादेखि नगरपालिकासम्म पनि अथवा वडामा पनि महिलाको प्रतिनिधित्व अस्योर गर्नुभएको छ तपाईँहरूले, दलितहरू अथवा अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व गराउने भनेर भन्नुभएको छ। तर कति यस्ता गाउँहरू पनि छन् जहाँ दलित वा अल्पसङ्ख्यक नभएका गाउँपालिकाहरू पनि होलान्। त्यस्तो अवस्थामा के हुन्छ डाक्टर साहब?
त्यस्तो अवस्थामा नियमावली बनाएर हामीले सम्बोधन गर्छौँ प्रतिनिधित्वको लागि,
यही 81 दिनमा भ्याउनुहुन्छ?
सब हुन्छ। हामीले समावेश हाम्रो नियमावली बनिराखेको छ, हामी बनाएर सम्बोधन गर्नै पर्छ नि। अब जहाँ त्यस्तो शून्यताको अवस्था छ भने त्यो कुनै कुनै गाउँपालिकामा, तर अबको अवस्था के छ भने मैले जुन स्टडी गरेको छु, मैले पनि रिसर्चको स्टुडेन्ट्सको रूपमा गरेको छु, यस्तो अपवादमा कुनै ठाउँमा होला, किनकि गाउँपालिका भनेको अब सानो इकाइ होइन, ठुलो इकाइ हो। त्यो ठुलो इकाइमा निश्चित रूपमा कुनै न कुनै रूपमा त्यहाँ महिलाको, आदिवासी, जनजाति, दलितको उपस्थिति अवश्य हुन्छ।
हुन्छ।
यदि कुनै यस्तै
यसरी पनि नियमावली संशोधन नगर्नुहोस् कि फेरि त्यो प्रतिनिधित्व हुनै छोडोस्।
होइन, हामीले प्रतिनिधित्व गराउने किसिमबाट नै गरिरहेछौँ, कुनै न कुनै रूपमा प्रतिनिधित्व हुनैपर्छ उनीहरूको। यदि त्यस्तो केस आयो भने त्यो नोमिनेसनको बेलामा थाहा हुन्छ, हामीले त्यति बेला पनि विशेष आदेश जारी गरेर अगाडि बढ्नुपर्छ। त्यो नोमिनेसनको बेलामा पनि प्रतिनिधित्व हुन सक्ने किसिमको व्यवस्था गर्नुपर्छ। हामीले त्यो कानुनमा भएको व्यवस्थालाई लागू गर्नको लागि हामीले भरपूर प्रयास गर्नुपर्छ।
ओके ओके,
तर त्यो कानुनले अनुसार प्रतिनिधित्व हुन नसक्ने अवस्था छ भने त्यसको लागि वैकल्पिक व्यवस्था गर्न सक्ने अधिकार त निर्वाचन आयोगले छ र त्यो अनुसार पछि फेरि हामीले सुझाव र सल्लाहको रूपमा नेपाल सरकारलाई यस किसिमको कानुनमा सुधार गर्नु आवश्यक छ भनेर हामीले पठाउनु पर्ने हुन्छ, किनकि एउटा इलेक्ट्रल कन्सल्टेन्टको काम पनि निर्वाचन आयोगले गर्छ।
ओके, अब अर्को तपाईँको यो गाउँपालिकाहरू अथवा गाउँपालिकाका केन्द्रहरू प्रष्ट नभइसकेको कारणले गर्दाखेरि तपाईँलाई कति मेन पावर अलोकेट गर्ने अथवा त्यो व्यवस्थापन गर्न त समस्या भइरहेको होला।
निश्चित।
त्यो सँगसँगै फेरि तिनलाई चाहिने जति अलिक केही न केही प्रविधि त प्रयोग हुन्छ, तिनलाई फेरि अरू तालिमहरू दिनुपर्ने होला होइन? कति कति च्यालेन्ज छ यो काम?
च्यालेन्ज छ। त्यो तालिम दिन हाम्रो लागि च्यालेन्ज होइन। हाम्रो जनशक्ति पहिले पनि 64 70मा त्योभन्दा अगाडिदेखिकै जनशक्तिहरू छन्।
ओके
उहाँहरूलाई पनि हामीले अहिले करारमा कतिलाई राखिराखेका छौँ, हामीले डिप्लोय गर्छौँ। कर्मचारीको रूपमा छ भने निजामती सेवा कर्मचारीहरूलाई हामीले ल्याउँछौँ। त्यसमा कर्मचारी शक्तिहरू छन्। तालिम दिनलाई हामीले अप्ठ्यारो हुँदैन। हामी निर्देशिका बनाउँदैछौँ, छिट्टै निर्देशिका हुन्छ, तालिमका विषयहरू निर्धारण हुन्छ र हामी गएर तालिम सबैलाई दिन्छौँ।
ओके, सो त्यसमा जनशक्ति व्यवस्थापन पनि तपाईँको लागि च्यालेन्ज भएन।
च्यालेन्ज छैन, त्यो हामीले गर्न सक्छौँ। च्यालेन्ज इन the sense के हो भने जनशक्ति जति हुन्छ त्यो जनशक्ति आफैमा फ्री फेयर क्रेडिबल भएर एउटा साइकोलोजी जुन छ नि उहाँहरूको बुस्टअप हुनु पर्यो। आफै पनि म निर्वाचनको कर्मचारी हुँ र मैले स्वतन्त्र स्वच्छ निर्वाचन गर्नुपर्छ भन्ने किसिमको एउटा भावनाबाट ओतप्रोत भएर दृढताको साथमा रिस्क टेकिङ क्यापेसिटीको साथमा अगाडि बढ्नुपर्छ र त्यो अभियानमा पनि हामीले निर्वाचन तालिममा ती कुराहरूलाई पनि यसपालि राखेर विशेष किसिमको अगाडि बढ्नुपर्छ।
हो, ओके ओके ओके। अर्को एउटा च्यालेन्ज हुन त अघिल्ला निर्वाचनहरूको तुलनामा आज हामी यो निर्वाचनमा आउँदै गर्दाखेरि प्रशस्त देशभरि सडक सञ्जालहरू बन्या होलान्, यातायात अरू व्यवस्थित पनि भयो होला, हवाई यातायातको पनि विकल्प प्रशस्त छन्। तथापि समयको हिसाबले तपाईँसँग 81 दिन मात्रै बाँकी भएकोले मैले सक्छु डाक्टर साहब तपाईँ व्यस्त हुनुहुन्छ, कति व्यस्त हुनुहुन्छ म थाहा पाउँछु, घडी हेर्दै हुनुहुन्छ। समय त छोटो छ, त्यही निश्चित छोटो समयमा तपाईँले मतपत्रहरू पुर्याउनुपर्छ, अरू धेरै ब्यालेट बक्सहरू ढुवानी गर्नुपर्ने हुन्छ होला, अथवा निर्वाचनसँग सम्बन्धित ती अनेकन आवश्यक सामग्रीहरू ढुवानी गर्नलाई कति धेरै च्यालेन्ज देख्नुहुन्छ? भौगोलिक विकटता पनि छ, समय पनि कम छ।
च्यालेन्ज छ ढुवानी, लजिस्टिक, इलेक्ट्रो लजिस्टिक म्यानेजमेन्ट जुनसुकै निर्वाचनको बेलाको ठुलो च्यालेन्ज हो।
कति 60-70 प्रकारका सामग्री हुन्छन् होइन तपाईँको युजली एउटा एउटा केन्द्रको लागि चाहिने?
हो। त्यसमा के हो भने केही हाम्रो कन्ट्रीभित्र नै केही हामीले म्यानेज गर्न सक्छौँ, हाम्रो इन्डिजिनियस मार्केटबाट पनि हामीले त्यो व्यवस्थापन गर्न सक्छौँ र कतिपय मेटेरियल यस्तो छ जसलाई हामीले विदेशबाट ल्याउनु पर्ने हुन्छ।
ओके
त्यसकारण विदेशबाट ल्याउने मेटेरियल्सहरूको लागि अलिकति समस्या छ निश्चित रूपमा। त्यसको लागि हामी गम्भीर छौँ, संवेदनशील छौँ र त्यसको छिटोभन्दा छिटो हामीले अब अर्डरहरू दिने काम गरिराखेका छौँ र निश्चित समयभित्र त्यो म्यानुफ्याक्चर गरेर उनीहरूले सप्लाई गर्ने कुराहरू गरिराखेका छौँ हामी। च्यालेन्ज छ, त्यसमा कठिनाइहरू छ। त्यसपछि त्यो सामग्रीहरूको ढुवानी जुन छ नि, अब हाम्रो हिमाल पहाडको जुन छ जोग्राफी जुन छ, बडा रक जोग्राफी छ, अब सबै ठाउँमा बाटोघाटो पुगेको छैन, त्यसले गर्दाखेरि हामीलाई ढुवानीको लागि निश्चित रूपमा त्यति बेला समस्या हुन्छ। तर त्यो समस्या हाम्रो नेपाल सेनाको र अन्य जुन साधन छन्, उड्ने साधनहरू, हेलिकप्टरहरू, हवाईजहाज, यो सबै साधनहरूलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ र त्यो प्रयोग गरेर हामी अगाडि बढ्छौँ, सामान्य ढुवानी गर्छौँ त्यति बेला।
डाक्टर साहब, तपाईँको यो आत्मविश्वास अथवा यो अठोट बडो सम्मानयोग्य छ, म यसलाई प्रशंसा गर्छु। तर निर्वाचनमा सहभागी हुने त दलहरू हुन्, ती राजनीतिक दलहरू साँच्चै कति इमान्दार छन् निर्वाचनमा जानको लागि?
हेर्नुहोस्, दलहरू इमान्दार त छन्, तर दलहरूको बिचको अलि विधि र प्रक्रियामा डिफ्रेन्सेस छन्।
इमान्दार त छैन।
दलहरू इमान्दारता नभएर यतिसम्म त कसरी आइपुग्यौँ हामी? दलहरूको इमान्दारताबाट नै यत्रो ठुलो परिवर्तन हो। निर्वाचन पनि दुई दुईवटा सम्पन्न भयो, एउटाले सफलता पाएन भने दोस्रो निर्वाचन संविधान सभाको भयो, फेरि संविधान भयो।
त्यो डिफ्रेन्सेस मैले भनेको त्यो डिफ्रेन्सेस भन्नु नि तपाईँले, त्यो डिफ्रेन्सेस छ, त्यो डिफ्रेन्सेस रहिरहनलाई पनि त्यो इमान्दार प्रयास भएको छैन नि,
त्यसकारण दलहरूलाई त्यसो दोष दिन मिल्दैन। अब इमान्दार प्रयास त भइराखेकै हो नि त। म तपाईँलाई उता इतिहासबाट केही पाठ सिक्नुपर्छ, त्यो इतिहासको पाठ जुन छ नि,
हो? अथवा एक पक्षबाट मात्रै भयो होला इमान्दार प्रयास, सबै पक्षबाट भएन होला।
अब त्यो कुरा त उहाँहरूले सोध्नुपर्छ कुन कुन पक्षबाट। त हाम्रो चाहना छ कि सबै पक्षले मिलेर यो संवेदनशीलतालाई बुझ्नुपर्छ, किनकि निर्वाचन कसको लागि हो, कसको लागि निर्वाचन हो, निर्वाचन किन गरिन्छ, मुख्य विषय त्यो हो।
ठिक छ,
त्यसैले यो विषयहरूलाई बुझेर सबै राजनीतिक दलहरूले के भने वैचारिक सङ्घर्ष राजनीतिकमा बहुदलीयतामा निरन्तर चलिरहन्छ। त्यो वैचारिक सङ्घर्षको ले गर्दाखेरि जनताको मताधिकारलाई, जनताको नैसर्गिक अधिकारलाई कुण्ठित गर्नु, कैद गर्नु राम्रो होइन।
ठिक छ।
म यो आह्वान गर्न चाहन्छु राजनीतिक दलहरूलाई।
डाक्टर साहबलाई फेरि आह्वानको अर्को एउटा मौका दिन चाहन्छु म। यो प्रोग्राम जहिले पनि म पोजिटिभ नोटमा एन्ड गर्न चाहन्छु। तपाईँले सुरुवातमा जसरी निर्वाचन हुने एउटा अठोट देखाउनु भयो, कार्यक्रमलाई बिट मारौँ, तपाईँ फेरि पनि तपाईँ आम मतदातालाई त्यसरी नै एउटा पोजिटिभ नोटमा एन्ड गरौँ न यो प्रोग्राम। अठोट, यस्तै आत्मविश्वास र अठोट देखाइदिनुहोस्।
हैन।
किन तपाईँ विश्वस्त हुनुहुन्छ कि बैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ, हुन्छ, हुन्छ?
पहिलो कुरा त म ड्राइभर हुँ। ड्राइभर विश्वस्त भएपछि र जागरुक अवस्थामा भएपछि गाडी एक्सिडेन्ट हुँदैन। म निर्वाचन आयोगको र निर्वाचन व्यवस्थापनको सञ्चालन गर्ने एउटा नेपाली जनताको तर्फबाट म ड्राइभर हुँ र मेरा नेपाली जनता सम्पूर्ण मतदाताहरू र राजनीतिक दलहरूप्रति आभार व्यक्त गर्छु र उहाँहरूले जुन जिम्मेवारी दिएको छ हामी सबैलाई धन्यवाद दिन्छौँ। उहाँले सहयोग गर्न तत्परता देखाएको छ। सबै पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै मतदाताको बिचमा निर्वाचनको सम्बन्धमा कतै पनि विभेद छैन। त्यसकारण म विश्वस्त छु दृढताको साथमा यो निर्वाचनलाई सञ्चालन गर्नको लागि सबभन्दा महत्त्वपूर्ण विषय त्यही हो कि दृढ शक्ति भएपछि जस्तो सुकै कठिनाइलाई हामीले सामना गर्न सक्छौँ। राजनीतिक विषय जुन छ त्यसलाई समाधान गर्दै जानुपर्छ। त्यो बहुदलीय लोकतान्त्रिक व्यवस्थामा दलीय असहमतिहरू हुन्छन्, त्यसले वार्ता र संवाद र छलफलद्वारा समाधान गर्नुपर्छ। यही नै मेरो सन्देश छ।
हुन्छ डाक्टर साहब, मैले तपाईँलाई पछि प्रश्न गर्ने मौका नपाऊँ, मलाई त्यो प्रश्न गर्नु छैन। तपाईँले अघि विश्वास गरे जस्तै जो मधेसीहरू अहिले सडकमा छन्, सडक तताइरहेका छन्, तिनी पनि निर्वाचनमा आउन् र तपाईँले भने जस्तै 31 गते स्थानीय तहको निर्वाचन 19 वर्ष पछाडि सम्पन्न होस्। धेरै धेरै शुभकामना। व्यस्तताका बावजुद टफ टकमा आइदिनु भयो। महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।